मैले त अहिलेको अवस्थामा त खासै कार्यालयले र राजनीतिक दलहरूको पनि संलग्नताको कारणले गर्दा त्यस्तो ढिलासुस्ती हुने र त्यस्तो काम नहुने जस्तो चाहिँ मैले महसुस गरेको छुइनँ। म आफू जाँदा त अब स्वाभाविक रूपमा पनि सबै कार्यालयमा चिनिएकै हो, चिनिहालिन्छ, झन् तत्कालै हुने कुरा भइ नै हाल्छ।
अब स्वास्थ्यमा त अब भिडै हुन्छ हैन, प्राय इमर्जेन्सी बिरामीलाई पालो दिनै पर्ने हुन्छ, बच्चाहरूलाई पालो दिनै पर्यो, अशक्तहरूलाई, बुढोपाकाहरूलाई पालो दिनै पर्यो। हामीहरूलाई पालो पर्खिनु त पर्छ नि।
आफै व्यक्तिगत रूपमा लिनुपर्ने सेवाहरू चाहिँ लगभग त्यस्तो ढिलो भएको महसुस गरेको छुइनँ। तर कतिपय मान्छेहरूको चाहिँ अब अलिक चेतना अलिक कम भएका मान्छेहरू अथवा चाहिँ त्यो स्तरमा पहुँच नभएका मान्छेहरूको भनेको चाहिँ ढिलासुस्ती भएको अथवा चाहिँ त्यहाँ चाहिँ अब रकम माग्ने यस्ता उस्ता खालका कार्य पनि भएको भन्ने चाहिँ अब सुनेको छु मैले।
कतिपय कार्यालयहरूमा चाहिँ जस्तो नापी मालपोतहरू जस्तामा चाहिँ अलि ढिला सुस्ती नै भइरहेछ। धेरै जनताहरू गाउँबाट आउनुहुन्छ, त्यहाँ चाहिँ आज 3 दिन भयो मालमा काम बनिएन, पैसा सिद्धियो भन्दै बजारमा चाहिँ मेरो गाविसको गाविसले पनि यो सिफारिस दियो, यहाँ आउँदा भएन भन्छ, अनि भोलिपल्ट यो भएन, 3 दिन अलमल नै यस्तो भनेको चाहिँ मैले धेरै जनगुनासो भेटेको छ।
सेवाग्राहीहरूले चाहिँ तपाईँको बडापत्र अनुसार पाउने गुनासो पाएनन् भने प्रत्येक कार्यालयमा चाहिँ गुनासो सुन्ने अधिकारी भनेर राखिएको छ र गुनासो सुन्ने अधिकारीले गुनासो सुनेर समाधान गर्ने प्रयास गर्नुहुन्छ। त्यसरी पनि सम्भव भएन भने उहाँहरूले कार्यालय प्रमुख समक्ष चाहिँ आफ्नो गुनासो राख्नुहुन्छ र कार्यालय प्रमुखसँगले पनि नसक्ने केही गुनासाहरू छन् भने हामी जिल्ला प्रशासन कार्यालयमा आएर म समक्ष उहाँहरूले राख्नुहुन्छ र मैले सम्बन्धित कार्यालय प्रमुखसँग समन्वय गरेर उहाँहरूको समस्या समाधान गरिदिने गरेको छु।
होइन, कतिपय अवस्थामा उनीहरूले काम गरेर आइसकेको हुन्छन् होइन, काम गरेर आइसके पछाडि त अब त्यो फेरि अब बल्झाउनु भनेको चाहिँ त्यति राम्रो पनि हुँदैन फेरि। तर अब जानुपर्ने चाहिँ यसरी हो, बरु चाहिँ अब हामीलाई लिएर गएको भए अब हामी यसरी चाहिँ अब काम गर्ने कुरामा सहयोग गर्थ्यौँ, अर्कोचोटिदेखि तिमीहरूले आफै जान्दथ्यौ यहाँ यहाँ यो यो गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरू चाहिँ अब बुझाइन्छ समाजमा होइन। त्यो पछाडिएको मान्छेहरूलाई, अब त्यहाँ पहुँच नपुग्ने मान्छेहरूलाई र चाहिँ अब आफ्ना कुराहरू चाहिँ प्रष्ट राख्न नसक्ने मान्छेहरूलाई चाहिँ त्यसरी बुझाइन्छ समाजमा।
हाम्रो जिल्लाको अन्य जिल्लाहरूको तुलनामा चाहिँ जो अलिकति सचेत छैन, आफूलाई कार्यालय सम्बन्धी अलिकति ज्ञान छैन भने उनीहरू कसै न कसैको सहयोगको साथमा कार्यालयमा जाने गरेको पाइन्छ। जस्तै विशेष गरेर राजनीतिक दलका कार्यकर्ताको चाहिँ सहयोग लिने गरेको पाइन्छ र त्यसरी जब राजनीतिक कार्यकर्ताको जुन दलसँग संलग्न छ उनीहरूसँग गइसकेपछि त्यस्तो मैले धेरै अप्ठ्यारो भएको चाहिँ मैले महसुस गरेको छुइनँ।
जनचेतना मिडियाहरूमा प्रत्यक्ष रूपले सरकारवालाहरू र जुन काम गर्ने र काम गराउने व्यक्तिहरू बीच सहित राखेर पनि यो सबैमा पुर्याइयो भने गाउँ गाउँमा अहिले एफएम छन्, रेडियोहरू छन्, टिभीहरू छन्, च्यानल छन्, ती मार्फत दियो भने जनचेतना जाग्छ। ए यसो गर्दा काम बन्ने रहेछ भने पहिले पूर्व तयारी भएर उनीहरू पनि जान्छन् र जो काम गर्नेले पनि ओहो अब अहिले चेतना सबैको गाउँ गाउँमा पुग्यो, हामीले अब ढिलासुस्ती गरियो भने हामी नै अप्ठ्यारो पर्छौँ भनेर चेतना नै दिनुपर्ने हुन्छ पहिलो नम्बर।
मैले चाहिँ यहाँ 3वटा रेडियोहरू सञ्चालन छन्। ती 3वटा रेडियोहरूको साथसाथै यहाँ प्रकाशित हुने पत्र पत्रिकाहरूमा एउटा विकासको लागि सञ्चार भन्ने कार्यक्रम सञ्चालन गर्न थालेको छु। यसले हाम्रो विकास साझेदारका क्रियाकलापहरू र विषयगत कार्यालयबाट प्रवाह हुने सेवाहरूको बारेमा हप्ताको 3 पटक प्रत्येक सञ्चार माध्यमबाट प्रसारण हुन्छ र प्रकाशन पनि हुन्छ। यसले गर्दाखेरि मलाई लाग्छ आम ताप्लेजुङ जिल्लाका जिल्लावासीहरूले जिल्लाबाट कुन कुन कार्यक्रमहरू कति बजेटमा कसरी सञ्चालन भएको छ भन्ने कुरो उहाँहरूले जानकारी पाउनुहुन्छ र आफूलाई जिज्ञासा राख्नको लागि मैले ती सञ्चार माध्यमहरूलाई यदि त्यसमा केही गुनासो छ भने यो नम्बरमा यहाँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ भनेर त्यहाँ पनि भनेको छु। यसले गर्दा मलाई लाग्छ हाम्रा विकासका क्रियाकलापहरू, सामाजिक आर्थिक विकासका क्रियाकलापहरूले पारदर्शिता पाउँछ जस्तो मलाई लागेको छ। साथसाथै हाम्रो सेवा प्रवाहलाई पनि व्यवस्थित गर्नको लागि जिल्ला स्थित कार्यालय, हाम्रो कार्यालय लगायत जिल्ला स्थित कार्यालयबाट हुने सेवा प्रवाहलाई त्यसै गरी व्यवस्थित गर्नको लागि ती रेडियोहरूबाट, जस्तो स्वास्थ्यबाट कतिवटा निःशुल्क औषधि वितरण गरिन्छ तिनको नाम पनि प्रसारण गर्ने, अझ कतिवटा जिल्लामा चाहिँ कति नागरिकताहरू वितरण भइसके, कति चाहिँ अपाङ्ग प्रमाणपत्रहरू वितरण भए, कति चाहिँ ज्येष्ठ नागरिक वितरण भए अथवा कहाँ के भइरहेको छ भन्ने गतिविधि पनि त्यो सञ्चारका माध्यमहरूले वितरण गर्ने भएको हुनाले म केमा विश्वास गर्न चाहन्छु भने अब यहाँ हुने गतिविधिहरू आम ताप्लेजुङवासीहरूले जानकारीमा लिनुहुन्छ र उहाँलाई लागेका जिज्ञासाहरू उहाँहरूले प्राप्त गर्नुहुन्छ। यसले गर्दाखेरि हाम्रा क्रियाकलापहरूमा पारदर्शिता हुन्छ र हामी ती क्रियाकलापहरू सञ्चालन गर्न हामी जवाफदेही पनि छौँ।
यहाँका सबै यो जिल्लाका सञ्चार माध्यमहरूबाट आफ्नो फोन नम्बर सार्वजनिक गरेको छु, सबैलाई अनुरोध गरेको छु। यहाँ मार्फत पनि म सार्वजनिक गर्न चाहन्छु। मेरो फोन नम्बर 9852637777 हो। यो फोन नम्बरमा जहिले पनि फोन गरेर आफूलाई परेका अप्ठ्यारोहरू जिल्लावासीहरूले राख्न सक्नुहुन्छ। म हदैसम्मको प्रयास गरेर यहाँ उहाँहरूको समस्या चाहिँ समाधान गर्न कोसिस गर्नेछु।